एक महिला प्रहरीको ज्यानै जाने गरी भएको घटनापछि मोरङको लेटाङमा सन्नाटा छाएको छ। एक शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको घटनाबाट सुरु भएको तनावका कारण एक प्रहरीको मृत्यु नै भएपछि यो क्षेत्रमा सन्नाटा देखिएको हो।
शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गर्न खोजेको घटनाले आइतबार बेलुका मोरङको लेटाङ क्षेत्र तनावग्रस्त बन्यो। स्थानीयहरू घरेलु हतियारसहित विद्यालयमा पुगेर शिक्षकमाथि आक्रमण गर्न खोजेपछि विद्यालयले प्रहरी बोलाएर आरोपित शिक्षकलाई प्रहरीको जिम्मा लगाउने तयारी गर्यो। दुर्व्यवहार आरोपी शिक्षक पक्राउ गर्न गएको प्रहरीमाथि नै स्थानीयले आक्रमण गरे। विद्यालय घेराउ गरेर बसेको आक्रोशित भिडलाई छलेर आरोपीलाई लैजान लागेको प्रहरीमाथि साङ्घातिक आक्रमणबाट एक महिला प्रहरीको मृत्यु भयो।
ले जति त्यहाँ सुरक्षा दिँदै थियो नि, लास्टमा गएर प्रहरीमाथि नै यसरी ढुङ्गा मुढा प्रहार भइरह्यो दिनभरि 4 घन्टा 5 घन्टा। तर अब अरू सुरक्षा फोर्स चाहिँ बढाएन क्या।
यौन दुर्व्यवहार गर्ने शिक्षकमाथि पोख्न खोजेको आक्रोशले सुरक्षा दिन आएका प्रहरी नै मारिएपछि स्थानीयवासी अहिले त्रसित र विचलित देखिन्छन्।
विद्यार्थीहरू पुलिसहरू कुटाकुट गर्थे। अब पुलिसहरू ग्यास फाल्थ्यो, बन्दुक पनि पड्काउँथ्यो। म त त्यहाँदेखि डरले माथि नै घरमै बसेको बसेँ।
शिक्षक पौडेलमाथि गत शुक्रबार 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि विद्यालयले स्थानीय जनप्रतिनिधिसँग छलफल गरेर प्रहरीको जिम्मा लगाउने तयारी गरेको थियो। तर भिडले शिक्षकलाई जोगाउन खोजेको बुझेर प्रहरीमाथि नै साङ्घातिक आक्रमण गर्यो, विद्यालयमा तोडफोड गर्यो।
तोडफोड सुरु भयो। अनि हामीले कोसिस गऱ्यौँ, अझै पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ होइन, हामीले वातावरण बनाउँ भनेर। जति वातावरण बनाउँदै गयो त्यति माहौलहरू थपिँदै अराजकहरू अब होइन बढ्दै गयो। त्यसपछि झन् अब सम्हालिने स्थिति नै कम रह्यो।
घटनामा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु हुनुका साथै 29 प्रहरी र 7 आन्दोलनकारी घाइते भएका छन्। घटनामा मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसी समेत घाइते हुनुभएको छ। आक्रोशित भिडले प्रहरीमाथि नै आक्रमण गरेपछि जिल्ला प्रशासन कार्यालयले अवस्था सामान्य नहुन्जेलसम्मका लागि कर्फ्यू लागू गरेको छ।
जुन कारबाहीको विषय छ, अब प्रहरीले चाहिँ जनधनको क्षति हुन नदिनेतर्फ बढी सजग रहन्छ। अब आफ्नो क्षति सहेर भए पनि चाहिँ जनताको चाहिँ जीवनको रक्षा गर्ने सन्दर्भमा चाहिँ अवलम्बन गरेको छ भने चाहिँ अब प्रदर्शनकारीतर्फ खासै क्षति भएको अवस्थाहरू छैन र रातिको समय पनि भएको हुनाले चाहिँ यो हामीलाई रेस्क्यु गर्ने कामहरूमा चाहिँ अलिकति समस्या आइपरेको र कतिपय चाहिँ अब यो क्षतिको न्यूनीकरण गर्नलाई पनि हामीलाई कठिनाइ भएको हो।
उत्तरी मोरङमा एकपछि अर्को बलात्कार र यौन दुर्व्यवहारका घटना भइरहेका छन्। केही दिन अघि मात्रै 1.5 वर्षे बालिकाको बलात्कारले ज्यान लिएको घटना नसेलाउँदै छात्रामाथि शिक्षकबाटै दुर्व्यवहार भएको घटनाले स्थानीयवासी आक्रोशित बनेका छन्। तर आक्रोशित भिडले प्रहरी जवानकै ज्यान लिएपछि गाउँमा सन्नाटा छाएको हो। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
मोरङको लेटाङ 5 खेरुवा वरपरको क्षेत्रमा सोमबार बिहान 7 बजेदेखि अर्को आदेश जारी नहुन्जेलसम्मका लागि जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू लगाएको छ। एक महिला प्रहरीको ज्यान जाने गरी भएको आइतबारको झडपपछि स्थिति तनावपूर्ण बनेकाले लेटाङमा कर्फ्यू आदेश जारी गरिएको हो। लेटाङको वडा नम्बर 3 र 4 को पश्चिम एरिया गंगेचोक र कमलपुर क्षेत्र, 5 वडाको सबै क्षेत्र, उत्तरमा लेटाङको 6 नम्बर वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङ्गे खोला क्षेत्र, पश्चिममा चिस्याङ खोला क्षेत्रमा कर्फ्यू लगाएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। उक्त घटनामा एक महिला प्रहरी जवानको निधन हुनका साथै करिब 28 जना घाइते भएका छन्। तीमध्ये केही सामान्य र केही गम्भीर घाइते रहेको प्रहरीको भनाइ छ। घाइतेको मोरङको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यौन दुर्व्यवहार आरोपी शिक्षकलाई पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि मोरङको लेटाङमा आक्रमण भएको थियो। यौन दुर्व्यवहार आरोपी लेटाङ नगरपालिका 5 का शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि आक्रमण।
पौडेल, पेसा शिक्षण, विषय सामाजिक र स्वास्थ्य शारीरिक, शिक्षण संस्था श्री शिक्षा विकास माध्यमिक विद्यालय लेटाङ 5 मोरङ हो। यी हुन् लेटाङ नगरपालिका वाडा नम्बर 5 मा अवस्थित श्री शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक। उनी सामाजिक शिक्षामा नैतिक शिक्षा समेत पढाउँछन्, तर उनी त नैतिक पतन भएका व्यक्ति रहेछन्। हो, उनै शिक्षक पौडेलले आफ्नै विद्यालयमा कक्षा 7 मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेका छन्, जो नैतिक पढाउने शिक्षक नै राक्षस बने। घटनाको सुरुवात यसरी हुन्छ। पीडित नाबालिका र उनका बुबाका अनुसार आरोपित शिक्षक मनोज पौडेल पटक पटक पानी खाने न्युमा विद्यालय छुट्टी भएको दिन पीडित नाबालिकाको घर पुग्थे। गएको शुक्रबार तराईको होलीको दिन पनि शिक्षक मनोज पौडेल यसै गरी नाबालिग छात्राको घरमा पुगे। त्यही दिन नाबालिका एक्लै घरमा थिइन्। घरमा कोही नभएको मौका छोपी शिक्षक मनोज पौडेलले हातपात गर्न खोजे र नाबालिकाले प्रतिकार गरेर चिच्याएर घर बाहिर निस्किन्। बालिका चिच्याएपछि शिक्षक पौडेल त्यहाँबाट भागे। आफूलाई शिक्षक मनोज पौडेलले यौन दुर्व्यवहार गरेको कुरा बेलुका गोठालोबाट घर फर्किएका आफ्ना अभिभावकलाई सुनाए। सोही दिन बेलुका पीडितका बुवासहित स्थानीयले विद्यालयमै पुगेरै घटनाका बारे प्रधानाध्यापक लक्ष्मी मिश्र सहित अन्य केही शिक्षकहरूलाई सुनाउँछन्। शुक्रबार रात छिप्पिसकेको हुँदा विद्यालयले आइतबार मात्र यसबारे निर्णय लिने निधो गर्छ। भोलिपल्ट शनिबार भएका कारण घटना बाहिर आउन पाएन र पीडित यौन हिंसाको शिकार बनेर बस्न बाध्य भइन्। आइतबार विद्यालय लागेको दिन आरोपित शिक्षक सहित पीडित नाबालिका पनि विद्यालय पुग्छिन्। बिहान 10 बजेबाटै विद्यालयमा विद्यार्थी आक्रोशित रहेका थिए। त्यसबीच विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूम सूर्य मगर, जो सोही वाडाका वाडा अध्यक्ष पनि छन्, उनी विद्यालय पुग्छन् र लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौला पनि विद्यालय पुग्छिन् र अभिभावक, आरोपित शिक्षक, प्रधानाध्यापक र लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौला पनि विद्यालय पुग्छिन् र अभिभावक, आरोपित शिक्षक, प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष मगर सहित उपप्रमुख बीचको छलफलले प्रहरीलाई शिक्षक पौडेल जिम्मा लगाउने निधो गर्छन्।
जुत्ता र जुत्ताको माला र कालो मोजा मात्रै थियो। अब त हात खुट्टा भाँचेर लानुपर्छ, यहाँ सार्वजनिक गरेर चाहिँ घुमाएर लानुपर्छ भन्ने खालको माग सुरु हुन थाल्यो। अन्त माहौल तातिँदै जान थाल्यो क्या।
हजुर।
अनि माहौल तातिँदै गइसकेपछि अब के गर्ने त अब भनेपछि अब कोसिस गरियो, सकिएन निकाल्न।
उहुँ, उहुँ,
त्यसपछि अब सबै विद्यार्थीहरू अगाडि बसिरहेको छ, आमासम्म बसिरहेको छ होइन।
हजुर।
त्यसपछि के गर्ने भन्दाखेरि फेरि पुलिसहरूले अब गाडी मगाउनुपर्छ भन्यो भने तपाईँको गाडी ल्याउनुहोस् न त भनेर मैले भने होइन,
उहुँ,
हाम्रो गाडी त विराटनगर गएको छ, गाडी छैन भनेर अरू गाडी व्यवस्था गर्नु न त भनेर भनेपछि ठिकै छ भनेर उनीहरूले गाडीको व्यवस्थाको लागि फोन घुमाए।
उहुँ,
अनि लो गाडी आउने हो भनेर भनेपछि अनि त्यो कुरा हुँदै थियो, यता नानी, त्यो विद्यार्थी नानी बेहोस भएर ढङ्गै ढलेछ फेरि।
उहुँ, उहुँ,
अनि अब त्यहाँ ऊ बेहोस भइसकेपछि त्यहाँ टेम्पो स्याम्पो मगाएर उसलाई लिएर गइहाल्यो।
उहुँ,
अनि त्यस नानी लगिसकेपछि एकछिनपछि आइपुग्यो एम्बुलेन्स।
उहुँ, उहुँ,
एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आइपुगेपछि अनि लाने कोसिस गरियो।
हजुर।
विद्यार्थीहरूलाई सबैलाई सम्झायो, अब कानुनमा पठाउनुपर्छ, हामीले यहाँ राखेर हुँदैन भनेर चाहिँ अब किन सम्झाइ बुझाइ गऱ्यौँ होइन, तैपनि मानिरहेको थिएन।
हजुर। उहुँ,
बल्ल बल्ल अनि अलिकति अब सकिन्छ कि भन्ने हिसाबमा गाडीमा हालेँ।
उहुँ।
गाडीमा हाली मात्रै सकेको थियो, अब एम्बुलेन्स गाडी नै तोडफोड हुनु सुरु भइहाल्यो।
यति निर्णय गरेर विद्यालयले इलाका प्रहरी कार्यालय लेटाङको टोलीलाई घटनाबारे जानकारी दिन्छन्। प्रहरी टोली विद्यालय पुग्छ। सीमित स्रोत साधन भएको प्रहरी आफ्नो गाडी बिग्रिएका कारण आरोपित शिक्षक लिन एम्बुलेन्स लिएर जान्छ, जबकि त्यति बेलासम्म विद्यालयको टिफिनको समय भइसकेको हुन्छ र सयौं विद्यार्थी र अभिभावकको घुइँचो भइसकेको हुन्छ। यता पीडित नाबालिका विद्यार्थी भिडको प्रश्नले बेहोस हुन्छिन् र उपचारका लागि लेटाङ लगिन्छ।
जब पीडित नाबालिकालाई अस्पताल लगिन्छ त्यसपछि झन बढी भिड अनियन्त्रित हुन्छ र घटनाले अर्को रूप लिन्छ। सयौंबाट हजारौंमा परिणत भएको भिडले न त आरोपित शिक्षकलाई प्रहरी कार्यालय लैजान दिन्छ, न त प्रहरी र शिक्षकलाई गेट बाहिर आउन नै। प्रहरीले आरोपित शिक्षकलाई एम्बुलेन्समा लैजान खोज्छन्, तर भिडले एम्बुलेन्स तोडफोड गर्छन्। भिड अनियन्त्रित देखिएपछि प्रहरीले थप सुरक्षा दस्ता मगाउँछ, तर पनि भिड अराजक बन्दै जान्छ। यतिखेर बेलुकाको अन्दाजी 4 बज्छ। प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यास, हवाई फायर र रबरको गोली चलाउँछ। त्यसको प्रतिवादमा स्थानीय जो सयौंको संख्याबाट हजारौंमा परिणत भएको हुन्छ, भिडले ढुङ्गा, मुढा र विद्यालयको भौतिक क्षति गर्न तम्सिन्छन्, जसबाट विद्यालयको करिब 20 लाख बराबरको क्षति भएको छ। यतिकैमा बेलुकाको 5 बज्छ र भिड अझै अराजक हुन्छ। अर्कोतिर प्रहरीलाई जसरी भए पनि आरोपित शिक्षकलाई विद्यालयबाट निकालेर सुरक्षित प्रहरी कार्यालयसम्म पुर्याउनु पर्ने दबाब छ, जसको कमान्ड मोरङ जिल्ला प्रहरी एसपी जनार्दन जीसीले गरिरहेका थिए। त्यही प्रयासका बीच एसपी सहित दर्जन बढी प्रहरी भिडको ढुङ्गाबाट घाइते भइसकेका हुन्छन्। प्रहरीलाई ज्यान जोगाउन हम्मे हम्मे नै पर्छ। यसैबीच भिड नियन्त्रणमा खटिएकी प्रहरी जवान उर्मिला श्रेष्ठ पनि घाइते हुन्छन्। उनको घाँटीमा गम्भीर चोट लाग्छ र उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु हुन्छ।
मोरङको लेटाङको चाहिँ स्थानीय शिक्षा विकास माविका एकजना नाबालिग छात्रमाथि दुर्व्यवहार भयो भन्ने, त्यहीँका शिक्षकबाट दुर्व्यवहार भयो भन्ने विषयमा स्कुलमै अब व्यवस्थापक अनि विद्यार्थी अभिभावक बीच छलफल भइरहेको विषयमा लाई लिएर चाहिँ एक आपसमा झडपको अवस्था सिर्जना भएको र शान्ति सुरक्षा कायम राख्नको लागि स्थानीय प्रहरी इकाइ र थप मद्दत सशस्त्र प्रहरी गण रानी मुख्यालयबाट समेत गएको प्रहरी माथि चाहिँ एक आपसमा झडप हुँदाखेरि अलि असामान्य स्थिति चाहिँ सिर्जना भएको र त्यसमा एकजना हाम्रो प्रहरी कर्मचारीको चाहिँ अवस्था मृत्यु भएको अवस्था छ भनेदेखि अन्य व्यक्तिहरू घाइते भएको अवस्था छ। अहिले बिहान 7 बजेदेखि कर्फ्यू जारी गरेको अवस्था छ, अवस्था सामान्य छ। अब झडपको सिलसिलामा अब लुकीछिपी गलत तत्त्वले चाहिँ प्रहरीमाथि साङ्गठिक आक्रमण भएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्ता गलत उच्छृङ्खल गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले चाहिँ खोजिरहेको छ र त्यस्ता व्यक्तिलाई कानुनअनुसार पक्राउ गरेर कारवाही हुन्छ।
शुक्रबार होली खेल्ने क्रममा घर पुगेका शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको छात्राले बताएपछि आइतबार विद्यालयमा छलफल भएको थियो। छलफल भइरहँदा स्थानीयले शिक्षकलाई बन्दी बनाएर आक्रमणको प्रयास गरेपछि प्रहरी परिचालन गरिएको थियो। भित्र विद्यालयमा छलफल चलिरहँदा बाहिर भिड अनियन्त्रित भइरहेको थियो, जहाँ प्रहरीलाई भिड नियन्त्रण गर्न हम्मे हम्मे परेको थियो। अनियन्त्रित भिडकै कारण दर्जनौं प्रहरी घाइते भयो भने केही स्थानीय समेत गम्भीर घाइते भएका छन्। थप प्रसङ्ग जोडेछौँ एकैछिनको विश्रामपछि।
एक महिला प्रहरीको ज्यानै जाने गरी भएको घटनापछि मोरङको लेटाङमा सन्नाटा छाएको छ। एक शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको घटनाबाट सुरु भएको तनावका कारण एक प्रहरीको मृत्यु नै भएपछि यो क्षेत्रमा सन्नाटा देखिएको हो।
शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गर्न खोजेको घटनाले आइतबार बेलुका मोरङको लेटाङ क्षेत्र तनावग्रस्त बन्यो। स्थानीयहरू घरेलु हतियार सहित विद्यालयमा पुगेर शिक्षकमाथि आक्रमण गर्न खोजेपछि विद्यालयले प्रहरी बोलाएर आरोपित शिक्षकलाई प्रहरीको जिम्मा लगाउने तयारी गर्यो। दुर्व्यवहार आरोपी शिक्षक पक्राउ गर्न गएको प्रहरीमाथि नै स्थानीयले आक्रमण गरे। विद्यालय घेराउ गरेर बसेको आक्रोशित भिडलाई छलेर आरोपीलाई लैजान लागेको प्रहरीमाथि साङ्घातिक आक्रमणबाट एक महिला प्रहरीको मृत्यु भयो।
ले जति त्यहाँ सुरक्षा दिँदै थियो नि, लास्टमा गएर प्रहरीमाथि नै यसरी ढुङ्गा मुढा प्रहार भइरह्यो दिनभरि 4 घन्टा 5 घन्टा। तर अब अरू सुरक्षा फोर्स चाहिँ बढाएन क्या।
यौन दुर्व्यवहार गर्ने शिक्षकमाथि पोख्न खोजेको आक्रोशले सुरक्षा दिन आएका प्रहरी नै मारिएपछि स्थानीयवासी अहिले त्रसित र विचलित देखिन्छन्।
विद्यार्थीहरू पुलिसहरू कुटाकुट गर्थे, कुटाकुट गर्थे। अब पुलिसहरू घाँस फाल्थ्यो, बन्दुक पनि पड्काउँथ्यो। म त त्यहाँदेखि डराले माथि नै घरमै बसेको बसेँ।
शिक्षक पौडेलमाथि गत शुक्रबार 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि विद्यालयले स्थानीय जनप्रतिनिधिसँग छलफल गरेर प्रहरीको जिम्मा लगाउने तयारी गरेको थियो। तर भिडले शिक्षकलाई जोगाउन खोजेको बुझेर प्रहरीमाथि नै साङ्घातिक आक्रमण गर्यो, विद्यालयमा तोडफोड गर्यो।
तोडफोड सुरु भयो। अनि हामीले कोसिस गऱ्यौँ, अझै पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ होइन, हामीले वातावरण बनाउँ भनेर। जति वातावरण बनाउँदै गयो त्यति माहौलहरू थपिँदै अराजकहरू अब होइन बढ्दै गयो। त्यसपछि झन् अब सम्हालिने स्थिति नै कम रह्यो।
घटनामा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु हुनुका साथै 29 प्रहरी र 7 आन्दोलनकारी घाइते भएका छन्। घटनामा मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसी समेत घाइते हुनुभएको छ। आक्रोशित भिडले प्रहरीमाथि नै आक्रमण गरेपछि जिल्ला प्रशासन कार्यालयले अवस्था सामान्य नहुन्जेलसम्मका लागि कर्फ्यू लागू गरेको छ।
जुन कारबाहीको विषय छ, अब प्रहरीले चाहिँ जनधनको क्षति हुन नदिनेतर्फ बढी सजग रहन्छ। अब आफ्नो क्षति सहेर भए पनि चाहिँ जनताको चाहिँ जीवनको रक्षा गर्ने सन्दर्भमा चाहिँ अवलम्बन गरेको छ भने चाहिँ अब प्रदर्शनकारीतर्फ खासै क्षति भएको अवस्थाहरू छैन र रातिको समय पनि भावनाले चाहिँ यो हामीलाई रेस्क्यु गर्ने कामहरूमा चाहिँ अलिकति समस्या आइपरेको र कतिपय चाहिँ अब यो क्षतिको न्यूनीकरण गर्नलाई पनि हामीलाई कठिनाइ भएको हो।
उत्तरी मोरङमा एकपछि अर्को बलात्कार र यौन दुर्व्यवहारका घटना भइरहेका छन्। केही दिन अघि मात्रै 1.5 वर्षे बालिकाको बलात्कारले ज्यान लिएको घटना नसेलाउँदै छात्रामाथि शिक्षकबाटै दुर्व्यवहार भएको घटनाले स्थानीयवासी आक्रोशित बनेका छन्। तर आक्रोशित भिडले प्रहरी जवानकै ज्यान लिएपछि गाउँमा सन्नाटा छाएको हो। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।